ग्यास्ट्राइटिस र एसिडिटी, पेटको पोलाइ कसरी आराम गर्ने? पेटमा बारम्बार जलन, दुखाइ र भारीपन हुन्छ? सायद तपाईँ ग्यास्ट्राइटिस वा एसिडिटीको समस्या भोग्दै हुनुहुन्छ, तर चिन्ता नलिनुहोस्। यी मूल्यवान टिप्सहरूले तपाईँको पेटको जलनलाई आराम दिलाउन सक्छ। धेरैले चलन चल्तीमा भन्ने गर्छन्, ग्यास्ट्रिक भयो। ग्यास्ट्रिक भनेको हाम्रो आमाशयसँग सम्बन्धित अङ्ग हो भने त्यही आमाशयको भित्री पत्रको सुजन वा इन्फ्लामेसनलाई हामी मेडिकल्ली ग्यास्ट्राइटिस भन्ने गर्छौँ। जब धेरै पटक तेलयुक्त चिल्लो, मसलेदार वा फास्टफुड खाने गर्छौँ, धेरै अनावश्यक चिन्ता र तनावमा बस्ने गर्छौँ, जुन बेला पायो त्यही बेला खाना खाजा खाने गर्छौँ, धेरै धुम्रपान र मद्यपान गर्ने गर्छौँ, त्यस्तै प्रतिरक्षा प्रणालीले पेटको भित्तामा रहेका स्वस्थ कोषहरूलाई आक्रमण गर्छ र ग्यास्ट्राइटिस गराउने गर्दछ। ग्यास्ट्राइटिस भएपछि पेटमा जलन, मुखमा अमिलो झोलिलो पदार्थ आउने, खानामा रुचि नहुने, पेट भारी हुने, कहिलेकाहीँ उल्टी वा बान्ताको साथै कब्जियतको समस्या पनि हुने गर्दछ। यसबाट बच्नको लागि फास्टफुड र धेरै तेलयुक्त खानेकुराहरू कम खाने, समयमा खाने, खाना खाँदा समय दिएर चपाई चपाई खाने, धेरै पानी पिउने तर खाना खाँदा चाहिँ पानी नपिउने, तनाव धेरै नलिने, योग, मेडिटेसन र सामाजिक कार्यक्रमहरूमा भाग लिने, अदुवा, तुलसी, एलोभेराको जुसले पेट शान्त पार्छ, ती चिजहरूलाई खाने, खाना अघि काँचो सलादलाई मजाले चपाई चपाई खाने अनि मात्र खाना खाने गर्नुपर्छ, किनकि सलाद चाँडै पच्छ र पेटलाई आराम दिन्छ। खाना खाएपछि तुरन्त नसुत्नुहोस्, हल्का हिँड्ने गर्नुहोस्। थोरै हिँड्नाले पनि पेटलाई आराम मिल्छ। यदि यसरी लाइफस्टाइल मोडिफिकेसन गर्दा पनि आराम भएन भने निकै प्रभावकारी होमियोपेथिक औषधिहरू खान सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ है त। म Doctor Rajendra Manandhar, Padmashri Homeopathic Clinic, Pokhara New रोडमा कार्यरत छु। यो भिडियो ट्याग गर्नुहोस् र सेयर पनि गर्नुहोस् ती मित्रहरू जसको पेट सधैँ जलन हुन्छ। धन्यवाद।